आजको यस कार्यक्रममा सामाजिक अभियन्ता, विद्वान व्यक्तित्व कुशल कुसुमज्यूलाई कार्यक्रममा निम्ताएको छौँ। उहाँसँग हामी अहिले देशको समसामयिक विषयमा छलफल गर्नेछौँ। तपाईँहरूले हाम्रो यस युट्युब च्यानल एनएसएस योजनालाई हेरेर साथ दिनुहुनेछ भन्ने आशा व्यक्त गर्दछु। ढिलो नगरी स्वागत गरौँ उहाँलाई। स्वागत छ कुशल सर तपाईँलाई।
धन्यवाद। एनएसएस योजन युट्युब च्यानललाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
कुशल सर, कसरी बिताइरहनु भएको छ आजभोलि तपाईँको दिनचर्याहरू?
म अहिले ठिक छु, स्वस्थ छु, आराम छु। यहाँलाई पनि आरामताको कामना गर्छु। मैले विभिन्न अभियानहरू पनि चलाइराखेको छु। यसका साथसाथै मेरो दैनिक जुन मैले विगत केही समयदेखि गर्दै आएको छु, म आफ्नो पेसामा आफ्नो समय खर्चिराखेको छु। त्यसका अलावा पनि मैले अहिले नेपालमा घटिराखेका समसामयिक विषयमाथि चाहिँ आफ्ना विचारहरू प्रस्तुत गर्ने, विभिन्न फोरमहरूमा गएर बोल्ने र गलत कुकर्म र गतिविधिहरूका विरुद्धमा चाहिँ आवाज उठाउने काम पनि मैले अहिले गरिराखेको छु।
हजुर, हामी यही विषयमा छलफल गर्छौँ। हजुरलाई म केही प्रश्नहरू पनि तेर्स्याउने छु हजुरसँग है। हजुरले हजुरको अनुभवहरू केही दर्शक श्रोताहरूलाई सेयर गरिदिनु होला भन्ने अपेक्षा गर्दछु।
अवश्य पनि मैले आफ्नो विचार र आफ्नो अनुभव यहाँको महत्त्वपूर्ण मिडियाबाट मार्फत चाहिँ म प्रस्तुत गर्नेछु, विचार राख्नेछु र दर्शक श्रोता महानुभावहरूलाई पनि मेरो विचारलाई सुनेर प्रतिक्रिया दिनका लागि पनि म अनुरोध गर्दछु।
यो न्यायालयभित्र नै राजनीति घुसेको हो कि भन्ने चाहिँ जनताको ठमाइ पनि छ, तपाईँको बुझाइमा के छ?
यो तपाईँले भनेको कुरा प्रष्ट छ। न्यायालयभित्र राजनीति घुसेको हो भन्ने कुरामा कसैले पनि शङ्का नगरे हुन्छ। प्रष्ट राजनीतिले न्यायालयलाई चलाएको छ र न्यायालय राजनीतिमा आबद्ध छ।
अब त्यसो
यो कुरामा हामी कोही पनि नेपालीले शङ्का गर्नुपर्ने आवश्यकता छैन। यो प्रष्ट छ।
न्यायालयभित्र त तपाईँको विशुद्ध शुद्ध रूपले चाहिँ न्याय दिनुपर्ने ठाउँमा यो राजनीति छिरेर चाहिँ तपाईँको यो भोलिको दिनमा जनताले के न्याय पाउलान् त?
यो आशै नगरे हुन्छ। नेपालको न्याय प्रणालीलाई विश्वास गर्न सकिने अवस्था छैन। जसले राजनीतिलाई समेत, प्रधानमन्त्रीलाई समेत, प्रधानमन्त्रीका कर्तृत्वहरूलाई समेत न्यायोचित ढङ्गले सम्पादन गर्नुपर्ने अवस्था हो। तपाईँले भने जस्तै त्यो विशुद्ध ठाउँ हो, पवित्र ठाउँ हो, जसले अधर्म गर्ने, कुकर्म गर्ने हरेक मान्छेलाई, हरेक संस्थालाई सम्पादन गरेर उनीहरूलाई अन्याय गरेकोलाई चाहिँ दण्डित गर्ने र अन्यायमा परेकोलाई चाहिँ न्याय दिने काम गर्नुपर्ने थियो। तर त्यही ठाउँमा राजनीतिक शक्तिका हिसाबले राजनीतिक प्रभावमा परेर आफ्नो व्यक्तिगत स्वार्थका लागि जुन खालका निर्णय चाहिँ नेपालको न्यायालयमा देखेको छ, त्यो न्यायालयले पक्कै पनि नेपाली जनतालाई न्याय दिन्छ र नेपाली जनताको हित गर्छ भन्ने कुरा हामीले कल्पना पनि नगर्दा हुन्छ। नेपालको न्यायालय पुरै ध्वस्त भइसकेको छ, पुरै अपवित्र भइसकेको छ, अधर्मी भइसकेको छ। यस्तो अधर्मी अपवित्र न्यायालयलाई हामीले सुधार गर्नुपर्छ र त्यस्ता केही व्यक्तिहरूबाट, जुन व्यक्तिबाट यो अपवित्र भएको छ, ती व्यक्तिहरूलाई हामीले चाहिँ हटाउनुपर्छ र नेपालको न्यायालयलाई शुद्ध पार्ने, पवित्र बनाउने बाटोतर्फ हामी सबै लाग्नुपर्छ। कानुन व्यवसायहरू पनि त्यही हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मैले यहाँ सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। न्याय प्रणालीलाई ध्वस्त पार्ने काम जुन प्रधान न्यायाधीशले गरिराख्नु भएको छ, यसका विरुद्धमा सचेत हरेक नागरिकले पनि कानुन व्यवसाय सँगसँगै यो आन्दोलनमा अगाडि बढ्नुपर्छ, साथ दिनुपर्छ जस्तो मलाई लागेको छ।
पक्कै पनि दर्शक श्रोता महानुभावहरू, न्यायालयभित्र एउटा राजनीति छिरिसकेपछि त्यहाँ शुद्ध रूपमा चाहिँ तपाईँको न्याय पाउनुपर्ने ठाउँमा अहिले न्यायालयभित्र नै द्वन्द्व चलिरहेको र त्यहाँ विभिन्न रूपमा चाहिँ राजनीतिक दलहरूले हाबी भएको ठाउँ हामीले देख्न पाउँछौँ। पक्कै पनि जनताले त आशा नगरे नै हुन्छ अब न्याय पाउँछ भनेर। विभिन्न मुद्दाहरू, कैयौँ थन्किएर बसेका मुद्दाहरू अझै पनि छन्, पुराना मुद्दाहरू सबै पहुँचवाला, आर्थिक पहुँचवालाहरूको मात्र त्यहाँ मुद्दा हेर्ने गरेको देखिन्छ। त्यसैले आम दर्शक श्रोता महानुभावहरू, हामीले पक्कै पनि हामी सोझा सिधा जनताले यहाँ पक्कै पनि न्याय त पाउने छैनन्। साथै अहिले जनतालाई अनुभव गरेकै हुनुपर्ला, यो राजनीतिक दलहरूले जुन चुनावको लागि यो आर्थिक कलेक्सन गर्नको लागि पक्कै पनि हुनुपर्छ। यो पेट्रोलियम पदार्थ र ग्यासको मूल्य, खाद्यान्न विभिन्न क्षेत्रमा चाहिँ धेरै मूल्यहरू बढाएको देखिन्छ। त्यसमा हामी छलफल गर्नेछौँ। कुशल सर, के हजुरले कसरी लिइरहनु भएको छ?
यो तपाईँले अर्को महत्त्वपूर्ण विषय चाहिँ उठान गर्नुभयो, यसको लागि पनि धन्यवाद छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने काम जुन आयल निगमले गरेको छ, यो गैर राजनीतिक निर्णय हो। गैर राजनीतिक निर्णय हो भन्नुको मतलब के भने यसलाई मान्छेले धेरै अर्थमा लिन सक्नुहुन्छ। गैर राजनीतिक भनेको चाहिँ राजनीतिभन्दा बाहिर गएर गरेको निर्णय हो भन्ने बुझ्नुहुन्छ होला। यो उसले आफैले राजनीतिक प्रभावमा रहेर गरेको निर्णय हो। त्यस कारणले गर्दा यो निर्णय पक्कै पनि हाम्रो अहितमा छ। यसले नेपाली नागरिक र उपभोक्तालाई संवर्धन र प्रवर्धन गर्ने, हित गर्ने काम गरेको छ। जहिले पनि नेपाल आयल निगमले के कुरा प्रकाशन गरेको छ, प्रकाशित गरेको छ, बोलेको छ भने आयल निगम घाटामा छ, घाटामा रहेर पनि नेपाली जनता र उपभोक्तालाई सेवा दिइराखेको छ, वस्तु प्रवाह गरिराखेको छ भन्ने कुरा उसले बारम्बार बोलेको छ। तर यो कुरा बोलेको छैन कसरी नेपाल आयल निगम घाटामा छ र यो घाटालाई कम गर्नका लागि नेपाल आयल निगमले के गर्नु पर्यो भनेर सरकार र सम्बन्धित निकायमा विज्ञहरूसँग कहिले छलफल गरेको छ? छैन। र उसले भनेको कथित घाटा हो कि होइन भन्ने सन्दर्भमा आम नेपाली हामीले चाहिँ नि प्रश्न खडा गरेर वास्तविकता बुझ्न पनि जरुरी छ। जहिले पनि घाटामा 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 घाटामा, के साँच्चीकै सधैँ आयल निगम घाटामा हुनुपर्छ भन्ने छ त? घाटामा रहेर यदि नेपाल आयल निगमले यो वस्तु प्रवाह गरिराखेको छ, उपभोक्तालाई चाहिँ वितरण गरिराखेको छ भने यस सन्दर्भमा नेपाल सरकारले वाणिज्य आपूर्ति मन्त्रालय छन्, अर्थ मन्त्रालयहरू छन्, नेपाल र भारतसँग चाहिँ नि सम्पर्क गर्ने विभिन्न सूत्रहरू छन्। के साँच्चीकै अर्को कुरा के हामीले अब विकल्प नखोज्ने? पेट्रोलियम पदार्थ भारतबाटै ल्याउनुपर्छ भन्ने छ, नेपालमा त्यसको सम्भावना छ कि छैन? खोजी गर्ने कि नगर्ने? यो नेपाल र भारतका विभिन्न कम्पनीहरूसँग सम्झौता गर्ने, त्यो सम्झौताबाट कमिसन लिएर चाहिँ नि नेपालका राजनीतिक नेताहरूले चाहिँ नि फाइदा लिने, व्यक्तिगत स्वार्थ लिने, नेपाली जनतालाई चाहिँ घाटामा पार्ने, पिर मर्कामा पार्ने, अनि जहिले पनि आयल निगमले चाहिँ नि घाटा छ घाटा छ भनेर बोल्नुपर्ने यो नाटक हो। यो नौटङ्कीलाई नेपाल आयल निगमले बन्द गरे हुन्छ। यदि बन्द गर्दैन, यदि सचिँदैन भने अब नेपाली जनताहरूले आयल निगमलाई तोडफोड गर्ने दिन नजिकै छ भन्ने कुरा बुझ्यो हुन्छ। मैले योभन्दा बढी धेरै बोलिराख्नु परेन। यो मूल्य वृद्धि गर्ने कुरा चाहिँ कमिसनमा चाहिँ नि यसले ठुलो चाहिँ नि हिस्सा ओगटेको छ। नेपालका नेताहरू, नेपालको राजनीतिक षड्यन्त्रले ठुलो भूमिका निर्वाह गरेको छ। राजनीतिक नेताहरू र आयल निगम जस्ता संस्थानहरूले यदि समयमै सचेत भएनन् भने अब तिनीहरूलाई चाहिँ नि जलाउनको लागि, तिनीहरूलाई चाहिँ ध्वस्त पार्नको लागि, तिनीहरूलाई चाहिँ नि खारेज गर्नका लागि नेपाली जनताहरू तयार छन्। त्यस कारणले गर्दा समयमा सचेत भएर नेपाली नागरिकको हित हुने, नेपाली जनताको चाहिँ नि पिरमर्कालाई बुझ्ने गरी चाहिँ नि यदि आयल निगम सचिएन, अगाडि बढेन भने चाहिँ पक्कै पनि आयल निगमको औचित्य सकिँदैछ। सामाजिक अभियन्ता लगायत आम नेपाली नागरिकहरू त्यसका विरुद्ध उत्रिन तयार छन्, उत्रिराखेका छन्, अझै सशक्त आन्दोलनको तयारीमा लाग्नेछन् भन्ने सन्देश म यसै कार्यक्रम मार्फत नेपाल आयल निगम र सम्बन्धित सरकारी निकायलाई चाहिँ म यहीँबाट अनुरोध गर्दछु र चेतावनी पनि दिन चाहन्छु।
अनि कुशल सर, यो राजनीतिक दलका विद्यार्थी सङ्गठनहरू धेरैले चाहिँ पहिला पहिला चाहिँ मूल्य वृद्धि हुने बेला चाहिँ आन्दोलन गर्थे, सडकमा टायर बाल्थे होइन, अनि चक्काजाम जस्ता कार्यक्रमहरू ल्याउँथे, धेरै विज्ञप्तिहरू ल्याउँथे। तर यो उसमा चाहिँ यो चुनावकै लागि चाहिँ पैसा लुट्नकै लागि सरकारले यो जनतासँग पैसा लुट्नकै लागि चाहिँ यो मूल्य वृद्धि गरेको हो भन्ने चाहिँ जनताको पनि बुझाइ छ। यसमा हामी कसरी बुझ्न सकिन्छ होला?
यो एकदम सही भन्नुभयो तपाईँले, यो सत्य हो।
चुनाव आउँदैछ केही समय पछाडि, अब सरकारले चुनाव गर्ने तयारी गरिराखेका छ होइन।
हजुर।
यो चुनाव प्रक्रिया अनुसार संविधान अनुसार पनि 5 वर्ष पछाडि चुनाव गर्नुपर्ने अवस्था हुन्छ।
त्यही अहिले हेर्दा त तपाईँको विद्यार्थी सङ्गठनहरू पनि, जुनसुकै पार्टीका विद्यार्थी सङ्गठनहरूले पनि अहिले आन्दोलन गरिरहेका छैनन्, उनीहरू चुप अवस्थामा रहिरहेको छ। भनेपछि यो त हामी पक्कै पनि जनताले सिधै बुझिरहेको छौँ कि यो राजनीतिक दलकै सहभागी उसले चाहिँ यो मूल्यवृद्धि गरेको हो भन्ने चाहिँ यहाँ चुनावको लागि चाहिँ मूल्यवृद्धि गरेको हो, जनतासँग पैसा लुटेको हो भन्ने चाहिँ ठम्याइ छ।
एकदम तपाईँले एकदम सही कुरा भन्नुभयो। यो अहिले चुनावको चाहिँ नि केही समय पछाडि चुनाव गर्ने जुन कार्यक्रम सरकारले अगाडि सार्दैछ, यो चुनावमा हरेक नेतालाई के चाहिन्छ त? पैसा चाहिन्छ। पैसा बिना नेपालमा चुनाव जित्छु, चुनाव लड्छु भन्नु भनेको त्यो मूर्खता हुन्छ। त्यस कारणले गर्दा हरेक राजनीतिक दलले यो मूल्यवृद्धिमा ठुलो भूमिका निर्वाह गरेका छ। मूल्यवृद्धि गर्नुमा नै राजनीतिक दलको ठुलो हात छ। तपाईँले भने जस्तै नेपालमा केही अरू गतिविधि भयो भने हरेक चाहिँ नि भातृ सङ्गठनहरू सडकमा आउने, टायर बाल्ने, चक्काजाम गर्ने, नेपाल बन्द समेत गर्ने कुरामा अग्रसर रहन्छन्। तर अहिले चुनाव आउन केही समय अगाडि नै यो चाहिँ मूल्यवृद्धि उनीहरूले नै गराइसके पछाडि भातृ सङ्गठनले यो विषयमा नबोल्नु भनेको के हो भने उनीहरूकै माथिल्लो निकाय, उनीहरूकै दलले चाहिँ यो मूल्यवृद्धि गर्नुमा सघाउ पुर्याएका छन्। त्यो सघाउ पुर्याएको हुनाले चाहिँ नेपालका भातृ सङ्गठनहरूले यो चाहिँ नि मुद्दामा आन्दोलन गर्न सकिराखेको छैनन्। यो सत्य कुरा हो। यस्ता भातृ सङ्गठनको कुनै औचित्य छैन, अस्तित्व छैन। जसले गलत र कुकर्मका विरुद्धमा आफ्नै दलले, आफ्नै पार्टीले गरेका खराब करतुतका विरुद्धमा बोल्न सक्दैन, ती भातृ सङ्गठनहरूको कुनै काम छैन। तिनीहरूले राजीनामा दिए हुन्छ, छोडिदिए हुन्छ। जसले चाहिँ नि यस्ता गतिविधिका विरुद्धमा बोल्नका लागि भातृ सङ्गठन बनाएका छन्, ती भातृ सङ्गठनले नै ती राजनीतिक दल र पार्टीको निर्देशनमा काम गर्छन्, उनीहरूको इसारामा काम गर्छन्, उनीहरूको अनुकूलतामा काम गर्छन् भने यस्ता भातृ सङ्गठनहरूको कुनै औचित्य छैन, आवश्यकता छैन। अब नेपाली नागरिकहरूले त्यस्ता भातृ सङ्गठनहरूप्रति विश्वास गर्नुपर्ने आवश्यकता छैन भन्ने कुरा पनि म यहाँबाट उद्घोष गर्न चाहन्छु।
धन्यवाद कुशल सर, तपाईँलाई तपाईँको व्यस्तताको समय पनि हाम्रो कार्यक्रममा तपाईँ आइदिनु भयो र समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै कार्यक्रमहरू लिएर हजुरलाई हाम्रो युट्युब च्यानलसम्म निम्तो गर्ने जमर्को गर्दै र आजको यस कार्यक्रम दर्शक श्रोताहरू तपाईँहरूले पक्कै पनि हाम्रो भलाकुसारी तपाईँहरूले सुनेर यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र आगामी दिनमा पनि हामी यस्तै कार्यक्रमहरू लिएर उपस्थित हुने जमर्को गर्दै कार्यक्रमको अन्तमा जाँदा जाँदै दर्शक श्रोताहरूलाई तपाईँको केही जिज्ञासु छ भने भनिदिनुहोस् न।
धन्यवाद। एकदमै खुसी लागेको छ मलाई आज नेपालको समसामयिक विषयमा आफ्ना विचारहरू राख्ने जुन अवसर तपाईँले दिनुभएको छ, यसका लागि पनि तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। तपाईँको युट्युब च्यानल मार्फत मैले आफ्नो विचार व्यक्त गर्ने अवसर पाएँ। दुईटा कुरा म अन्तिममा जाँदा जाँदै के अनुरोध गर्न चाहन्छु भने, हामी नेपाली नागरिकहरू अब चुप्प लागेर हरेक कुराहरूलाई सहेर बस्ने अवस्था छैन। कृपया यहाँहरूले हामी सबै घर घरबाट उठ्नुपर्ने आवश्यकता भएको छ। अब त्यो अपरिहार्य रूपमा देखा परेको छ। त्यस कारणले गर्दा मूल्यवृद्धि लगायतका यी यावत भ्रष्टाचारका मुद्दाहरूमा अब हामी सबै घर घरबाट जाग्नुपर्छ। हामीले घर घरबाट लाइभ भिडियोहरू, यदि तपाईँले कहीँ कतै त्यस्ता भ्रष्टाचार, कुकर्म, अन्याय, अत्याचारका घटना देख्नु भएको छ भने तपाईँले आफ्नो युट्युबमा गएर, आफ्ना यहाँहरू धेरैका युट्युब च्यानलहरू छन्, यहाँहरूले लाइभमा जान सक्नुहुन्छ। विभिन्न माध्यमबाट यस्ता गलत र खराब घटनाहरूलाई बाहिर ल्याउनु होला भन्ने अनुरोध गर्दै युट्युब च्यानल एनएसएस योन्जन युट्युब च्यानललाई पनि फेरि धन्यवाद दिँदै, विशेष गरेर हाम्रो सूर्य लामा सरलाई हृदयदेखि नै धन्यवाद दिँदै फेरि पनि बोलाउनु होला भन्ने अनुरोधका साथ म पनि बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
हस्, नमस्ते सर। आजको कार्यक्रम सकिएको छ। यहाँहरूको जिज्ञासा, प्रश्न र प्रतिक्रिया छ भने तलको हाम्रो कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु।